चिन्ता छोड्नुस् है। चिन्ताले हाम्रो चतुराईलाई के गर्ने गर्छन्? घटाउने गर्छन् है। त्यसकारण आफ्नो कार्यक्षेत्र जुन छ नि, त्यसमा के गर्नुस्? चिन्तन गर्नुस्। त्यसबाट हामी के गर्न सक्छौँ? सफलता प्राप्त गर्न सक्छौँ है। फलन एफ अफ एक्स बराबर 3x minus 1, x is less than equal to 3 हो, 2x plus 2, x is greater than यो कति छन्? 3 छन् भने यो प्रश्न नम्बर 1 मा एक्स बराबर 2.9999 मा फङ्सन एफ अफ एक्स को मान पत्ता लगाउनुहोस्। एक्स बराबर 3.001 मा एफ अफ एक्स को मान पत्ता लगाउनुहोस्। के फलन एफ अफ एक्स यानि एक्स बराबर 3 मा निरन्तर छ, कारण दिनुहोस्। कुन कन्डिसनमा निरन्तर हुन्छन्? जुन कन्डिसनमा left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु बराबर भयो भने त्यो के हुन्छन्? कन्टिन्युटी हुन्छन् है। त पहिला यहाँ हेर्नुहोस्, यसलाई लेख्नुहोस्। अब यहाँनिर प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 मा दिएको छन् एक्स बराबर यहाँनिर कति दिएको छन्? 2.9999 दिएको छ भने यहाँबाट के को मान निकाल्नु छन्? फङ्सन एफ अफ एक्स को। त्यहाँनिर फङ्सनल भ्यालु कतिवटा दिएको छन्? दुईटा दिएको छन्। त पहिला प्रश्न बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। त यो एक्स को मान 2 पोइन्ट कति दिएको छन्? 99 दिएको छन्। त 2.99 को मतलब यो 3 भन्दा के छन्? सानो छन्, लगभग 3 को बराबर यसलाई मान दियो भने, तर यो 3 को बराबर छैन। त यसको मतलब यो मान यहाँनिर दिएको छन् x is less than equal to यो कति? 3, यानि यहाँनिर यो के गर्छन्? बिलोङ्स गर्छ भने यसको लागि फङ्सनल भ्यालु यहाँनिर कुन बन्छन्? Function f of x equal to 3x minus यो कति? 1। अब यहाँनिर एक्स को ठाउँमा कति पुट गरिदिने? 2.9999, 3 इन्टु एक्स को ठाउँमा 2.9999 माइनस कति? 1। गुणन गरिदिनुहोस् है, 3ले गुणन गरिदिनुहोस्, कति भइहाल्छन्? 8.9997 माइनस यो कति भयो? 1। बेचारा घटाइदिने हो, घटाइदियो भने यो 7 दशमलव यो कति? 99 ए 7.99 त्यसपछि यो कति? 7। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ। त्यसपछि प्रश्न नम्बर यो 2, प्रश्न नम्बर 2 मा यहाँनिर दिएको छ नि एक्स बराबर 3.0001, यहाँबाट पनि के निकाल्नु छन्? फङ्सन एफ अफ एक्स को मान निकाल्नु छ। त्यसको लागि फङ्सनल भ्यालु कुन हो त्यो पहिला बुझ्नुहोस् है। 3 भन्दा के छन्? 0.001 ले के छन्? बढी छन्। यसको मतलब एक्स is greater than के दिएको छन्? 3। त 3 भन्दा बढी जुन भ्यालुहरू जुन हुन्छ नि दिएको यो फङ्सनल भ्यालुमा हामीले के गर्नुपर्छ? मान राख्नुपर्छ। यानि यसको लागि यसको फङ्सनल भ्यालु यहाँनिर के बुझ्ने? F of x equal to 2x plus यो कति? 2। एक्सको ठाउँमा यो मान पुट गरिदिनुहोस् है, 3.0001, एक्सको ठाउँमा 2 इन्टु 3.0001 त्यसपछि प्लस यो कति? 2। गुणन गरिदिनुहोस् है, 6.00 त्यसपछि 2 प्लस यो कति भयो? 2 एड गरिदिने, 8.000 यो कति भयो? 2 भयो। यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट यहाँनिर भनेको छन् के फलन एफ अफ एक्स यानि एक्स बराबर 3 मा निरन्तर छ, यानि कन्टिन्युटी छ कि छैन। त अब यो कन्डिसनमा है यसको यो फङ्सनल भ्यालु यहाँनिर कति नम्बरको लागि? 3 को लागि। यहाँनिर के निकाल्नु होला? Left hand limit. यसको मतलब हुन्छ लिमिट एक्स टेन्स टु यहाँनिर कति दिएको छन्? 3। यो लेफ्ट ह्यान्ड लिमिटको सङ्केत हो। त्यसपछि फङ्सन यो कति? F of x. अब यसको लागि फङ्सनल भ्यालु कुन लिने? यसको यो एक्स एप्रोचेज टु 3 जुन छ नि लगभग यो कतिको बराबर छन्? 3 को बराबर छन्, तर यो 3 छैन। त यसको लागि यहाँनिर हामी यसलाई के गर्ने? फङ्सनल भ्यालु यसको के गर्ने? ए यसको मान 3x minus यो कति? 1 है। त यहाँनिर यो राख्नुहोस् है, लिमिट एक्स एप्रोचेस 3। त यसको मान यहाँनिर कति राखिदिनु होला? 3x minus यो कति? 1। एक्सको ठाउँमा कति पुट गरिदिने? 3। त 3 इन्टु 3 माइनस यो कति? 3 3 9, 9बाट एक घट्यो भने यो कति भयो? 8। त्यसै गरी राइट ह्यान्ड लिमिट निकाल्नुहोस्। Right hand limit, limit x approaches 3। अब यहाँनिर के गर्नु होला? प्लस गर्नु होला र यो फङ्सन यो कति? F of. त राइट ह्यान्ड लिमिटको लागि यो ग्रेटर देन र लेफ्ट ह्यान्ड लिमिटको लागि यो लिनु होला है। कुरो बुझ्नु भने लेफ्ट ह्यान्ड लिमिटको लागि यो र राइट ह्यान्ड लिमिटको लागि यो, यसको यो फङ्सनल भ्यालु है। त यसलाई यसरी लेख्नुहोस् है, लिमिट एक्स एप्रोचेस 3 प्लस यसको लागि यो फङ्सनल भ्यालु यो कुन?
2x plus यो कति? 2। अब यहाँनिर यसको मान कति राखिदिनुहोस्? 3। त 2 इन्टु यो कति? 3, प्लस यो कति भयो? 2। 3 दुना 6 2 कति भयो? 8। अब यहाँबाट यसको के गर्नुहोस्? Functional value. त फङ्सनल भ्यालुको मतलब एक्सको मान यहाँनिर कति हो? 3 हो। त दुई मध्ये जुनसुकै कुनै एउटा लिइहाल्नुहोस् है। फङ्सनल भ्यालुको लागि दुई मध्ये जुनसुकै कुनै एउटा के गर्नुहोस्? लिनुहोस्। र यसको कन्सेप्ट क्लियर के गर्नुहोस्, यो लेस देन दिएको छ नि त left hand limit, greater than दिएको छ भने के गर्नु होला? राइट ह्यान्ड लिमिट के गर्नु होला? लिनु होला है। त यहाँनिर हेर्नुहोस्, यो 3, यो एक्स बराबर कति दिएको छन्? 3 दिएको छ। त जुनसुकै कुनै एउटा के गर्नुहोस्? लिइहाल्नुहोस्। त मैले यहाँनिर 3x minus 1 लिइहालेँ, जहाँ एक्सको मान कति दिएको छ? एक्सको मान यो कति दिएको छ? 3। अब यहाँनिर के गर्नुहोस्? पुट गरिदिनुहोस् 3। त 3 इन्टु 3 या माइनस यो कति भयो? त 3 3 9, 9बाट 1 घट्यो भने कति भयो? 8। त यहाँनिर हेर्नु त left hand limit, right hand limit, त्यसपछि यो फङ्सनल भ्यालु सबै के छन्? बराबर। त्यो बराबर छ भने यो कन्डिसनमा लिमिट के हुन्छन्? के हुन्छन्? कन्टिन्युटी हुन्छन् है। यहाँनिर लेख्नु होला लेफ्ट ह्यान्ड लिमिट बराबर right hand limit equal to functional value. Hence अत एक्स बराबर 2 के छन्? निरन्तर छन्। बस यसको एन्सर यही हो। नआत्तिनुहोस्, नघबराउनुहोस्, जीवनमा सुख दुःख आइरहन्छन्, त्यसकारण आनन्दले खुसी हुँदै आफ्नो कार्यक्षेत्रलाई के गर्नुहोस्? ध्यान दिनुहोस्, हामी राम्रो बन्न सक्छौँ है। विश्वास त्यसैमाथि गर्नुहोस् जसले हाम्रो दर्द पछाडिको जुन मुस्कान जुन हुन्छ नि, त्यो मुस्कानलाई के गरिएको हुन्छन्? बुझेको हुन्छन्। अन्यथा कसैमाथि के गर्नुहोस्? विश्वासै नगर्नुहोस् है। म्याट्रिक्स विधिबाट हल गर्नुहोस् है। 4x minus 9 by y plus 11 बराबर 0, 6 by y minus 3x equal to कति दिएको छन्? 6 दिएको छन्। कुन विधिबाट हल गर्नु छन्? म्याट्रिक्स विधिबाट। त यसलाई यसरी लेख्नुहोस्, 4x minus 9y, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छन्? माइनस। यसलाई समीकरण कति मानिदिने? 1। र यो 6y minus 3x बराबर 6, यसलाई समीकरण कति गरिदिनुहोस्? 2। अब यो समीकरण 1 र यो समीकरण 2 के गर्ने? म्याट्रिक्सको रूपमा लेख्ने। म्याट्रिक्सको रूपमा लेख्नुको मतलब एक्स र वाई को जुन कोफिसिएन्ट जुन छ नि, त्यो कोफिसिएन्टहरूलाई यहाँनिर के गर्ने? लेख्ने। यहाँनिर हेर्नु त एक्स को कोफिसिएन्ट कति हो? 4। यसमा हेर्नु त एक्स को कोफिसिएन्ट यो कति हो? -3। त्यसपछि यो 1 बाई वाई बन्छ है। त 1 बाई वाई को मतलब यसको कोफिसिएन्ट यसमा कति लेख्ने? -9। यसमा पनि 1 बाई वाई बन्छ भने यसको कोफिसिएन्ट कति? 6। र यसलाई यसरी लेख्नुहोस्। अब है हामी यो कसको कोफिसिएन्ट? एक्स को। त्यस पछाडि कसको कोफिसिएन्ट? 1 बाई कसको? वाई को है। बराबर यहाँनिर लेख्नुहोस् -11, त्यस पछाडि यो कति? 6। यसलाई ए मान्ने, यसलाई एक्स मान्नुहोस् र यसलाई के मान्नुहोस्? बी मान्नुहोस्। अब यो ए जुन म्याट्रिक्स जुन छ नि, यो म्याट्रिक्सको के निकाल्ने? पहिला डिटर्मिनान्ट निकाल्ने। के निकाल्ने? डिटर्मिनान्ट निकाल्ने। यसलाई यसरी गरिदिनुहोस् है, 4 -9 -3, त्यसपछि यो कति? 6। केही दर्द, केही पीडा, केही दुःख, केही तकलिफ छ भने कमेन्ट गर्नुहोस् है। कमेन्ट सँगसँगै लाइक पनि गर्नुहोस् है, भिडियोलाई सेयर पनि गर्नुहोस् है, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। ल अब डिटर्मिनान्ट यसको निकाल्नुहोस् है। 4लाई यो 6मा गुणन गर्नुहोस्, 4लाई यो 6मा, त 6 चौका अथवा 4 6 24, त्यसपछि यो माइनस लेख्नुहोस्। त यो माइनस र यो माइनस के हुन्छन्? मल्टिप्लाई भएर प्लस भइहाल्छन्। 3 र 9लाई गुणन गऱ्यो भने यो कति? बेचारा कति हुन्छन्? 27। 24बाट 27 घटाइदिनुहोस्, माइनस यो कति? 3। हामी यसको डिटर्मिनान्ट निकाल्दैछौँ, मोडलस र एब्सोल्युट भ्यालु हामी निकालेको होइन। त्यसकारण यो माइनसमा जुन भ्यालु जुन छ नि, यसलाई माइनसै के आउँछन्? आउटपुट आउँछन्। अब यति भइसकेपछि यहाँबाट के निकाल्ने? ए इन्भर्स निकाल्नुहोस्। त ए इन्भर्सको अर्थ हुन्छन् 1 बाई डिटर्मिनान्ट अफ कति? ए, त्यसपछि D minus B minus C, त्यसपछि यो कति? ए। है यो ए हो, यो बी हो, यो सी हो, त्यसपछि यो कति हो? डी। यसलाई यसरी लेख्ने, 1 बाई डिटर्मिनान्ट अफ ए को मतलब यो मान यहाँनिर कति राख्ने? -3 राखिदिनुहोस् है। त्यसपछि यो A B C D, D को ठाउँमा यहाँनिर कति राख्ने? 6। बी को ठाउँमा यो -9 छन् र यो माइनस माइनस मल्टिप्लाई भयो भने यो के हुन्छन्? प्लस। सी को ठाउँमा यो -3, माइनस माइनस मल्टिप्लाई भयो भने यो कति हुन्छन्? 3 हुन्छ। त्यसपछि ए को ठाउँमा यहाँनिर कति राख्ने? 4 राखिदिनुहोस्। कुनै तकलिफ छ? यसले यसमा मल्टिप्लाई गरिदिनुहोस् है। त यो -1/3 इन्टु यो कति? 6, -1/3 इन्टु यो कति? 9, -1/3 इन्टु यो कति? 3, माइनस 1 बाई 3 इन्टु यो कति? 4। यसलाई यसरी लेख्नुहोस् है। अब काट्ने इच्छा भए काटिदिनुहोस्, 3 दुना 6, यो 3ले यो 3 कट्छन्, 3ले यसमा गुणन गरिदियो भने 3 तिहाई 9। यहाँनिर बाँकी भ्यालु माइनस यहाँनिर कति निकाल्यो? 2, यहाँनिर माइनस यो कति? 3, यहाँनिर केही छैन भने माइनस 1, त्यसपछि यो 4ले 1मा मल्टिप्लाई गर्नुहोस्, यानि माइनस 4 बाई कति भयो? 3 भयो है। अब यति भइसकेपछि 9 एक्सको बराबर लेख्नुहोस्, ए इन्भर्स कति? बी। त एक्सको ठाउँमा यो लेख्नुहोस्, एक्स र 1 बाई कति? वाई है। यो एक्स 1 बाई कति? वाई हो। ए इन्भर्सको मतलब यहाँनिर लेख्ने -2 -1 -3 -4 बाई कति? 3 है। र बी को मतलब यहाँनिर लेख्ने -11, त्यस पछाडि यो कति? 6, -11 6 है। अब यो दुवैलाई के गर्ने थाहा छ? गुणन गरिदिनुहोस्, एकदम मस्ती गरेर, दुःखै नमान्नुहोस्, पिरै नमान्नुहोस्, किनभने यो जीवन नै छन् हाम्रो दुःखै दुःखले भरिएको छ। कसैको जीवनमा के छन्? सुख छैन है। आज हामी सुख भन्छौँ, भोलि नै दुःख आइहाल्छ, त्यसकारण आनन्दमा बस्नुहोस्। यो रोले यो कलमलाई -2ले 11मा, त -2 इन्टु माइनस यो कति? 11 आएको गुणनफललाई के गर्ने? जोड्ने। -3ले यो 6मा, त -3 इन्टु यो कति भयो? 6। त्यसै गरी यो -1ले 11मा, -1 इन्टु -11, त्यसपछि प्लस माइनस यो 4 बाई 3ले यो 6मा गुणन गर्नुहोस्, त -4 बाई 3 I into यो कति? 6। कुनै दिक्कत छैन। अब यो गुणन गरिदिनुहोस्, माइनस माइनस प्लस 11 दुना 22। यहाँ हेर्नु, यो त माइनस प्लस यहाँनिर के भइहाल्छ? माइनस 6 तिरी 18। यो माइनस माइनस गुणन गरिदियो भने प्लस भइहाल्छ नि, 11मा 1ले गुणन गर्यो भने 11। यो माइनस प्लस यहाँनिर के हुन्छ? माइनस। 3ले यसलाई यसरी गरिदिनुहोस् न, 3 दुना 6। अब 4ले गुणन गरिदियो भने 4 दुना 8, घटाइदिनुहोस्। 22बाट 18 घटाउनुहोस्, कति हुन्छ? बेचारा 4 हुन्छन्। 11बाट 8 घटाइदियो भने कति हुन्छन्? यो पनि बेचारा कति हुन्छन्? 3 हुन्छन्। अब यहाँ हेर्नुहोस् है, हामी के को बराबर निकाल्दै थियौँ? एक्स र 1 बाई वाई को बराबर। दुइटैको अर्डर सेम छन्, यसको पनि अर्डर 2 बाई 1 हो, यसको पनि अर्डर कति हो? 2 बाई 1। यानि यो फर्स्ट रो, सेकेन्ड रो, त्यसपछि फर्स्ट कलम, यसको अर्डर 2 बाई 1, यसको पनि अर्डर यो कति रहेको छन्? 2 बाई 1। जब दुइटैको अर्डर इक्वल हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। पहिलो पहिलोसँग र दोस्रो दोस्रोसँग, यानि 1 बाई वाई बराबर यो कति? 3। त अब यो वाई को मान यहाँबाट निकाल्यो भने एउटा सिम्पल टेक्निक सिकिहाल्नुहोस्, वाई लेखिदिनुहोस् र 1 बाई यहाँनिर कति लेखिदिने? 3। बस यसरी मस्ती मजाक गर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। वाई बराबर 1 बाई कति भयो? 3। यसको एन्सर यही हो। दुःख चाहिँ नमान्नुहोस्, आनन्दमा बस्नुहोस् र सिक्नुहोस् है, धेरै अगाडि हामी बढ्न सक्छौँ। समीकरण 6x square minus xy minus y square बराबर 0ले प्रतिनिधित्व गर्ने बेग्ला बेग्लै रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। ती रेखाहरू बीचको कोण पनि निकाल्नुहोस्। पहिला यसको के गर्नु छन्? समीकरण पत्ता लगाउनु छन् र समीकरण पत्ता लगाइसकेपछि यसको बीचको के गर्नु छन्? कोण पनि के गर्नु छन्? पत्ता लगाउनु छन् है। त यसलाई यसरी गर्नुहोस्, बेग्ला बेग्लै समीकरणको मतलब यसलाई फर्स्ट इन्टु लास्ट गरिदिनुहोस्। त यसलाई यसरी गर्ने है, 6x square minus 3xy plus यहाँनिर कति गरिदिने? 2xy घटाइदिनुहोस्, माइनस एक्स वाईको बराबर हुन्छन्, गुणन गरिदियो भने यो फर्स्ट र लास्टको बराबर, त्यसपछि माइनस वाई स्क्वायर बराबर यो कति? 0। यहाँबाट कति कमन झिक्ने? 3x common झिकिदिनुहोस्, बाँकी कति भयो? 2x। 3x त हामीले कमन झिकिसके, यहाँनिर यो कति? वाई। यहाँबाट कति कमन झिक्ने? वाई। त 2x minus y बराबर यो कति भयो? 0 भयो है। 2x minus y दुईटा मिलेको छ, एउटा लेख्नुहोस्, त्यसपछि 3x plus y बराबर यो कति? 0। अब यसलाई यसरी लेख्नुहोस् है, आइदर 2x minus y बराबर 0, त्यसपछि 3x plus y बराबर 0। यही भयो यो प्रतिनिधित्व गर्ने बेग्ला बेग्लै सिधा रेखाको यो समीकरण फर्स्ट। त्यसपछि फेरि 6x square minus xy minus y square बराबर यो कति भयो? 0 भयो है। अब यसलाई समीकरण के गर्नुहोस्? एकमा दिनुहोस्। हेर्नुहोस्, y को पनि पावर 2 छन् र x को पावर 2 छन्, त यसलाई के सम्झिने? वर्गको समघातीय रेखाको equation, homogeneous equation in second degree. त्यसलाई यसरी लेख्नु, समीकरण एकलाई, केलाई? समीकरण एकलाई x square plus 2hxy plus by square बराबर 0सँग के गर्दा? तुलना गर्दा है हेर्नुस्, एक्स स्क्वायरको कोएफिसिएन्ट यहाँनिर कति छ नि? ए, त्यही लेख्नु। यहाँनिर एक्स स्क्वायरको कोएफिसिएन्ट कति? 6, त्यहाँनिर 6 लेख्नुहोस्। यो बिचवाला एक्स वाई एक्स वाईसँग बराबर है। 2 एच एक्स वाई बराबर माइनस यो कति? एक्स वाई। यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। यहाँबाट एचको मान निकाल्नुहोस्, यहाँ केही बाँकी छैन भने 1, अब बाई यहाँनिर यो कति? 2। त्यसपछि यहाँनिर वाई स्क्वायरको कोएफिसिएन्ट कति? बी। त्यसपछि यहाँनिर यो वाई स्क्वायरको कोएफिसिएन्ट केही छ? छैन भने कति बुझ्नु? 1। यहाँनिर माइनस छ भने यहाँनिर कति लेख्नुहोस्? माइनस 1 लेख्नुहोस् है। अब यहाँनिर भनेको छन् कोण, कोणको मतलब यहाँनिर के बुझ्नु होला? यसको सूत्र यो tan theta बुझ्नु होला है। Plus minus 2 root under h square minus AB by a plus कति? बी। सिम्पल यसलाई यसरी अब क्यालकुलेसन गरिहाल्नुहोस्। प्लस माइनस 2, एचको मान यहाँनिर कति राख्ने? माइनस 1 बाई कति? 2 को होल स्क्वायर। 1 को मान कति हो? 6 इन्टु बी को मान कति? माइनस 1। यहाँबाट ए को मान यो कति हो? 6 र बी को मान यहाँनिर कति? माइनस 1 छ। त यो माइनस प्लस यहाँनिर के लेख्ने? माइनस लेख्नुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। Tan theta equal to plus minus 2 root under, यहाँनिर हेर्नुहोस् है, माइनस 1 को स्क्वायर कति हुन्छन्? प्लस 1, 2 को स्क्वायर कति हुन्छन्? 4। यो माइनसले माइनसमा गुणन गर्नुहोस्, प्लस 6ले 1मा गुणन गरिदियो भने कति हुन्छ? 6। 6बाट एक घटाइदिनुहोस्, यो कति भयो? 5। अब यसलाई के गर्नुहोस्? एलसिएम लिनुहोस् है। tan theta बराबर प्लस माइनस 2 रुट अन्डर यो 6 चौका 24, आ 24 1 25, नभए यसलाई एक स्टेप यसरी लेख्नुहोस्, एक एलसिएम लियो भने 4, 4ले यसमा मल्टिप्लाई हुन्छन् 24, र यसको तल कति लेख्ने? 4 बाई कति भयो? 5 हो है। tan theta बराबर प्लस माइनस 2 रुट अन्डर, यहाँ हेर्नुहोस् 24मा एक जोड दियो भने कति हुन्छन्? 25, आ त्यसपछि यो कति? 4, यो 25 बाई कति भयो? 4, आ तल कति छन्? 5। अब दुईटैको स्क्वायर रुट निकालिदिनुहोस् है। Tan theta equal to plus minus 2, 25को square root कति हुन्छन्? 5 हुन्छन् है। 4को स्क्वायर रुट कति हुन्छन्? 2, अब बाई यहाँनिर कति लेख्नुहोस्? 5, यो त क्यान्सल हुन्छ। tan theta बराबर प्लस माइनस 5 बाई कति हुने भयो? माथि 5 तल 5 बाँकी छन्, 5मा 5ले डिभाइड गर्नुहोस् कति हुन्छन्? 1 हुन्छन् है। प्लस माइनस यो कति हुने भयो? 1। त अब यो टेनको मान खोज्नुहोस्, प्लसमा यो कति डिग्रीको हुन्छन् र माइनसमा, त प्लसमा कति डिग्रीको? 45 डिग्रीको, र यसको माइनसमा पनि कति डिग्रीको? 135 डिग्रीसम्म, यानि 180 डिग्रीभन्दा तल है। त कति हुन्छन् यो? यानि यसलाई यसरी लेख्नुहोस्, tan theta equal to प्लसमा 45 डिग्रीको मान र माइनसमा यो कतिको? 135को, यानि थीटा बराबर यो कति लेख्ने? 45, आ त्यसपछि यो कति? 135 डिग्री। यही हो यो बिचको कोण। यसलाई यसरी हामी के गर्न सक्छौँ? सजिलै बनाउन सकिन्छ है। स्टेप बुझ्नुहोस् र प्रोसेस बुझ्नुहोस्, हामी यसलाई के गर्न सक्छौँ? सजिलै गर्न सक्छौँ है। पलिस लगाएर चेहरा चम्काउनु र बढी फ्यासनमा पछाडि परेर आफूलाई हिरो साबित गर्नु, त्यो अन्तमा जिरो नै साबित हुन्छन्। त्यसकारण आजको जुन समय जुन छ नि, त्यो समयलाई कदर गरिरहेको छैन नि, याद राख्नुहोस्, त्यही समयले भोलि तपाईँलाई कदर गर्दैन। प्रमाणित गर्नुहोस्, sine square A minus cos square A into cos 2B बराबर sine square B minus cos square B into cos यो कति? 2A। एङ्गललाई के गर्नु छन्? चेन्ज गर्नु छन्। यहाँनिर ए छ भने यहाँनिर के छन्? बी छन्। यहाँनिर ए छ भने यहाँनिर के छन्? बी छन्। यहाँनिर बी छ भने यहाँनिर के छन्? के छन्। त यसलाई यसरी गर्नुहोस् है। यहाँ लेख्नुहोस् साइन स्क्वायर ए माइनस यो कति? Cos square A. Cos 2B को सूत्र कसमा खोलिदिनुहोस् है। त 2 कस स्क्वायर बी या माइनस यो कति हुन्छन्? 1 हुन्छन्। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने के गर्नुहोस्? सेयर गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। कस स्क्वायर एल यसमा गुणन गरिदिनुहोस् है। त 2 cos square B into cos square A, यो माइनसले माइनसमा गुणन गर्यो भने के हुन्छ? प्लस। कस स्क्वायर एले 1मा गुणन गर्यो भने यो कति हुन्छन्? कस स्क्वायर ए। अब यो साइन स्क्वायर ए र कस स्क्वायर एलाई एक ठाउँमा राख्नुहोस् है। Sine square A plus cos square A minus यो यसलाई यसरी लेखिदिनुहोस्, गुणाको रूपमा छ यसलाई यसरी, त्यसपछि यहाँनिर लेखिदिनुहोस् कस स्क्वायर यो कति? बी। अब पाइथागोरस रिलेसन अनुसार sine square A plus cos square A बराबर कति हुन्छ? 1 हुन्छ। यतिको सूत्र कति राख्ने? 1। यही ट्रिक छन् यसमा है। त्यसपछि यो 2 cos square A into cos square कति? बी। त्यहाँनिर त कस स्क्वायर बी हामीले पुर्याइसक्यौँ।
अब काम कसको गर्नुपर्ने हो? यो टू कस स्क्वायर ए को। त्यसपछि हामी सजिलै के गर्न सक्छौँ? यसलाई क्यालकुलेसन गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, यो कस टू ए को सूत्र कति हुन्छन्? कसमा two cos square A minus यो कति? वान। त यो माइनस यता आयो भने यो के हुन्छन्? प्लस। यसको अर्थ हामी यहाँनिर के बुझ्छौँ कि टू कस स्क्वायर ए बराबर यसको सूत्र कति हुन्छ? वान प्लस यो कति? कस टू ए। त यहाँनिर लेख्नुहोस् यसको यो सूत्र, यहाँ यो टू कस स्क्वायर ए बराबर वान प्लस कति लेख्नु होला? कस टू ए। त यहाँ त यो वान छन्, यतिको ठाउँमा लेख्नुहोस् वान प्लस यो कति? कस टू ए I into यो कति भयो? कस स्क्वायर यो कति? बी। यसले यसमा मल्टिप्लाई गर्नुहोस् है। त यो माइनस कस स्क्वायर बीले वानमा गुणन गर्यो भने यहाँनिर यो कति हुन्छन्? कस स्क्वायर बी। माइनसले यो प्लसमा गुणन गर्यो भने यो कति हुन्छन्? माइनस। कस स्क्वायर बीले यसमा गुणन गरिदिनुहोस् है। कस स्क्वायर बी इन्टु यो कति भयो? कस टू ए। अब दुख चाहिँ नमान्नुहोस्, अलिकति मुस्कुराएर यतातिर हेर्नुहोस्। One minus cos square B, Pythagoras relation, one minus cos square B जुन हुन्छ नि, यसको सूत्र कति हुन्छन्? Sine square B minus cos square B into यो कति? कस टू ए। यहाँनिर हेर्नुहोस् त, जुन राइट ह्यान्ड साइडको के छन् बराबर, sine square B minus cos square B into यो कति? कस टू ए। यहाँनिर लेख्नुहोस् RHS, hence proved है। अलि सोच्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जे गर्नुहोस्, जसरी गर्नुहोस्, आफ्नो कार्यशैलीमा आजै यदि हामीले ध्यान दिएन भने याद राख्नुहोस्, त्यो मोबाइल, त्यो टिकटक र त्यो फेसबुक कहिले पनि काम लाग्दैन।